निरीह र अत्यन्त चाहिँ दुःखदायक जीवन बिताउनु परिरहेको थियो। वास्तवमा अपाङ्गता हुनु कसैको रहर होइन, यो विभिन्न कारणले हुन्छ। अपाङ्गता राजनैतिक परिवर्तनको कारणले हुन्छ, अपाङ्गता चाहिँ विश्वयुद्धको कारणले हुन्छ। र मानवजन्य चिज पनि हो अपाङ्गता। यो जन्मजात प्रक्रिया मात्रै नभएर यो मानवजन्य चिज पनि हो। त्यस कारणले गर्दा खबरदार अपाङ्गतालाई हेप्नु भनेर हामी जस्तै अपाङ्गता भएका साथीहरूले राष्ट्रव्यापी रूपमा चाहिँ आवाज बुलन्द पार्नुभयो। त्यही आवाज बुलन्द पारेकै फलस्वरूप अपाङ्गता भएका व्यक्तिहरूको क्रमशः सुनवाई हुन थाल्यो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि विश्वले चासो राख्न थाल्यो। विभिन्न सन्धि र महासन्धि आउन थाले, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय ऐन कानुनहरू बन्न थाले। हो, यसैको प्रस्थान बिन्दुको रूपमा गएको चाहिँ डिसेम्बर 4लाई चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको चाहिँ एउटा रूपमा हामी सम्मान गर्दै आइरहेका छौँ। त्यसैले यो अपाङ्गता दिवस भनेको तपाईँ हाम्रो लागि ज्यादै ठुलो पर्व हो, यो ज्यादै ठुलो चाड हो। यो नेपालको लागि मात्रै होइन, विश्वका सबै देशको लागि चाहिँ यो त्यतिकै महत्त्वपूर्णको दिन हो। यो कारणले गर्दा यो दिनको चाहिँ सम्मान गर्नु तपाईँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरू सबैको चाहिँ नि एउटा साझा दायित्व हो। त्यही सोचेर हामी पनि बेला बेलामा यस्ता कार्यक्रमहरूमा उपस्थित हुने गरेका छौँ। अब यसपालिको अपाङ्गता दिवसको नारा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक के अरे सहभागितामा प्रवर्धन र समाजको उन्नतिको चाहिँ सम्वर्धन भनेर भनिएको छ। यसको अर्थ के हुन्छ? यदि हामी समाज विकास भएको हेर्न चाहन्छौँ भने, यदि हामी समुन्नत समाजको परिकल्पना गर्छौँ भने, यदि हामीले त्यो हाम्रो समाजलाई साँच्चै एउटा चाहिँ पूर्ण रूपमा विकास भएको हेर्न चाहन्छौँ भने अपाङ्गता भएका व्यक्तिलाई पनि त्यो विकासको अभियानमा सँगै लिएर हिँड्नु पर्यो। अपाङ्गतालाई चाहिँ पिरमा छोडेर समाज चाहिँ प्रगतिको सोपान चढेर शिखरमा पुग्यो भने पनि अपाङ्गता पिरमै बसिरहेको छ भने त्यो समाज विकास भएको मानिँदैन, त्यो विकास भएको ठानिँदैन। त्यो कारणले गर्दा तिमी साँच्चै एउटा समृद्ध समाजको परिकल्पना कल्पना गर्छौ भने, समुद्र समाजको परिकल्पना गर्छौ भने अपाङ्गतालाई सँगै लिएर हिँड, साझेदारी गरेर लिएर हिँड भनेर यो नाराले बोलिरहेको छ। अब हामी यहाँनिर उभिएर हेरौँ के आज हाम्रो समाज साँच्चै हामीसँग साझेदारी गरिरहेको छ त? म यहाँनिर एउटा कुरा प्रश्न गर्न चाहन्छु। यो राजनैतिक आन्दोलनदेखि हरेक आन्दोलनमा 52 थप्पा 53 अपाङ्गतालाई विभेद गरिरहेको छ। यो कुरा बुझ्नु पर्यो यहाँनिर। यदि छ होइन, हामी संविधानमा एउटा के भन्दा समाजवादको कुरा गर्छौँ, संविधानमा सबैको सहभागिताका कुरा गर्छौँ, सिद्धान्तमा सबैको त्यस्तै चाहिँ एउटा सहभागिताको कुरा गर्छौँ, हातेमालोको कुरा गर्छौँ। अनि अगाडि बढ्ने बेला जो बलियो छ, जो मौरी र मसल जोसित छ, उही मात्रै अगाडि बढ्ने परिस्थिति बन्यो भने परिस्थिति के हुन्छ? अहिलेकै जस्तो विषमता देशमा जन्मिन्छ, देशमा आगो लाग्छ। त्यो कारणले गर्दा अब कुरा एउटा र काम अर्को गर्ने परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ। आजको दिनले सबैमा त्यो खालको चेतना दिन सकोस् म निवेदन गर्न चाहन्छु। र यो अपाङ्गता भएका व्यक्तिहरूको यो महान पर्वमा म आफू यति बेला अपाङ्गता क्षेत्रको चितवनको अपाङ्गता मुभमेन्टमा त्यति खासै कुनै भूमिकामा नभए पनि चितवन नेत्रहीन सङ्घले आफ्नो तर्फमा परेको स्वागतको जुन ऐबारा हो, त्यो ऐबारा।
र मलाई जिम्मा लाग्यो, यसको लागि पहिलो धन्यवाद म चितवन नेत्रहीन सङ्घलाई दिन चाहन्छु। त्यसपछि कार्यक्रमका आयोजकहरू, अब मलाई थाहा छैन, सम्भवतः यो समन्वय समितिहरूले नै यो आयोजना गरे हुनुपर्छ, जसको परिकल्पना सर्वप्रथम त्यही मान्छेले गरेको छु। यो तपाईँहरूको सामुन्यमा जिल्लामा एउटा समन्वय समिति चाहिन्छ भनेर धेरै लडाइँ गर्ने मान्छे भरतपुर यही मान्छे यहाँहरूको स्वागतमा आज हाजिर हुन पायो र यसरी एउटा स्वागत ग्रहण गरिदिनु भएकोमा सबैलाई फेरि पनि आत्मैदेखिको एउटा चाहिँ सुस्वागतम स्वागतम भन्दै र यो दुई शब्द व्यक्त गर्न अवसर दिनुभएकोमा फेरि पनि सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय अपाङ्ग।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा स्वागत मन्तव्य दिनुभएकोमा।
सफल पारौँ। यो आजको कार्यक्रम औपचारिक रूपले उद्घाटन भएको जाहेर गरेको हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आज चाहिँ हाम्रो 34औं अन्तर्राष्ट्रिय दिवस भएको भएर हाम्रो हातमा चाहिँ 34वटा पेन्सिल छ। त्यो 34वटा पेन्सिल चाहिँ उपप्रमुखज्यूले अगाडि हुनुभएको अपाङ्गता भएको बाबु नानीहरू हुनुहुन्छ, हजुर हुन्छ, उहाँहरूलाई चाहिँ प्रतिनिधिगत रूपमा अहिले हस्तान्तरण गर्नुहुनेछ र पछि हाम्रो संस्थाको प्रतिनिधिहरूले त्यसलाई सहज गर्नुहुन्छ।
सबैजना पालो त्यो सबैजना उपस्थित सबैलाई गरेर लगाइदिनु, एउटा एउटा सबैले दिनु न, सबैले।
कृपया साथीहरू तस्बिर पनि लिइदिनु होला।
34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 34वटा पेन्सिल बाँडेर उद्घाटन भइरहेको छ।
34औं अन्तर्राष्ट्रिय दिवस कार्यक्रम औपचारिक कार्यक्रमका अध्यक्ष एवं कैलाश चितवनका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस कार्यक्रमलाई महत्त्व दिई उपस्थित हुनुहुने भरतपुर महानगरपालिकाका श्रद्धेय नगर उपप्रमुखज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा विभिन्न क्षेत्रबाट विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै आजका मुख्य केन्द्रबिन्दुको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिका हक हितमा काम गर्ने सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र अपाङ्गता भएका व्यक्तिहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट भरतपुर महानगरपालिका स्वास्थ्य तथा सामाजिक विकास महाशाखाको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको हक हितको लागि काम सुरु भएको पनि 34 वर्ष भइसक्यो। आज हामी 34औं वर्षमा आइसक्दाखेरि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कति सम्वर्धन भयो, कति प्रवर्धन भयो र हाम्रो समावेशिता कति भयो भनेर एउटा मूल्याङ्कन गर्ने अवस्था आइसकेको छ।
यस वर्षकै नारा नै पनि अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको प्रवर्धन सम्वर्धन, सामाजिक प्रवृत्तिको सम्वर्धन भन्ने रहेको छ। त्यसैले अब हामीले अघि नै पनि हाम्रो स्वागत मन्तव्यमा नेत्रहीन सङ्घका प्रतिनिधिज्यूले उठाइसक्नु भएको छ, राजनैतिक तहमा हाम्रो सहभागिता कति छ भन्ने कुरा, समावेशिता कस्तो छ भन्ने कुरा उठाउनु भएको छ। यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरू आज हामी यहाँ आइपुग्दा हाम्रो परिवारले नै अपाङ्गता भएको आफ्नो सन्तानलाई एउटा सन्तानको रूपमा नहेरेको पनि हामीले भेटेका छौँ। परिवारबाटै अपाङ्गता भएका व्यक्तिहरू हेला दुर्व्यवहारमा परेका घटनाहरू पनि आइराखेको छ। त्यसैले एउटा समावेशी समाजको निर्माण गर्नको लागि हाम्रो घरबाट नै अपाङ्गता भएका व्यक्ति आफ्ना सदस्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने, सहयोग गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले अब हामीले घर परिवारबाट अघि उठेर हामी जुन तह जहाँ जसरी काम गर्न सक्छौँ, एउटा अपाङ्गता भएको व्यक्ति, अपाङ्गता भन्ने कुरा यो जन्मजात मात्रै हुँदैन, कुनै पनि घटनाले पनि हामी अपाङ्गता हुन सक्छौँ। आज हामी सपाङ्ग छौँ, भोलि अपाङ्ग हुन सक्छौँ। त्यसैले यो अपाङ्गता एउटा अवस्था हो। त्यसैले यो अवस्थालाई मनन गरेर घर परिवारले पनि आफ्नो बच्चाहरूलाई पठन पाठनका कुराहरू, घरबाट बाहिर ल्याउने कुराहरू र कतिले त घरभित्र लुकाएर अब अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू जाँदाखेरि पनि मेरो बच्चाहरूमा त्यस्तो समस्या छैन भन्ने पनि हामीले पाइराखेका छौँ। यो नगरिकन हरेक घर परिवारबाट नै समावेशी गर्दै राज्यको नीतिमा पनि हामीले चाहिँ कुरा आवाज उठाउन सक्यौँ भने अब आउने स्थानीय तहको चुनावमा यहाँहरूले पनि आफ्नो एउटा अब राजनीति भन्ने बित्तिकै कुनै पनि दल पार्टीको कुराहरू आउँछ, यहाँहरू पनि कुनै न दल पार्टीमा अवश्य नै समावेशी हुनुभएको छ। त्यहाँ पनि कुरा उठाएर आफ्ना आवाजहरू उठाएर नीतिगत रूपमा पनि यहाँहरूले हस्तक्षेप गर्ने अवस्था सिर्जना भएको छ। आजको यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसले यहाँहरूलाई त्यो क्षमता प्रदान गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यति मात्र नभइकन अपाङ्गता भएका व्यक्तिहरूले जबसम्म आर्थिक रूपमा सबल हुन सक्दैन, ऊ शैक्षिक रूपमा सबल हुन सक्दैन, उसले समाजमा अरू सरह अधिकार लिन नसक्ने अवस्था रहन्छ। त्यसैले म अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि के भन्न चाहन्छु भने अपाङ्गता भएको व्यक्तिले उसले काम गर्न सक्दैन भने पनि उसको परिवारसँग हामीले चाहिँ सहकार्य गर्न, परिवारका सदस्यहरूसँग सहकार्य गरेर एउटा उनीहरूलाई चाहिँ आर्थिक आत्मनिर्भर बनाउन सक्यौँ भने राज्यले दिएको, राज्यले सुविधा दिएन मात्रै भन्ने होइन, राज्यले दिएको सुविधालाई पनि हामीले लिन सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि हेर्न पर्नेछ। अपाङ्गताको क्षेत्रमा काम गर्न विभिन्न गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि सहयोग गरिराखेको छ र यसै गरेर स्थानीय सरकारले पनि यहाँहरूलाई चाहिँ सहयोग गर्ने अवस्था सिर्जना भएको छ। हरेक वार्डमा चाहिँ अपाङ्गताको क्षेत्रमा बजेट छुटिएको छ, नगरीय स्तरमा पनि अपाङ्गताका क्षेत्रमा बजेटहरू छुटेका छन्। यो बजेटहरूलाई चाहिँ हामीले सही ठाउँमा लगेर प्रयोग गर्न सक्यौँ भने साँच्चै नै अपाङ्गता भएका व्यक्तिको हक हित संरक्षणमा चाहिँ प्रयोग गर्न सक्यौँ भने साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूको विकास र प्रवर्धनमा चाहिँ सहयोग पुग्नेछ।
क्रिकेटको क्षेत्रमा नेपालले विगत केही वर्षदेखि राम्रो गर्दै आइरहेको अवस्थामा नेत्रहीन क्रिकेट पनि यसले फड्को मार्दै गइरहेको छ। योभन्दा अगाडि पुरुषतर्फ पनि सेमिफाइनलसम्म पुग्न सफल भएको थियो नेपाल भने यसपालि महिला विश्वकप T20 प्रतियोगितामा नेपालले उपविजेतामा सफल हुनका लागि चितवन नेत्रहीन क्रिकेट क्लबका उपाध्यक्ष र खेलाडी श्री लक्ष्मी लामा उपविजेता बनाउनका लागि अहम भूमिका खेल्नु भएकोमा उहाँलाई चितवन नेत्रहीन क्रिकेट क्लबको तर्फबाट सम्मानपूर्वक यो प्रमाणपत्र हामी प्रदान गर्न गइरहेका छौँ र प्रमुख अतिथिज्यूलाई म उक्त सम्मानपत्र प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र सँगसँगै अबिर र खादाका साथ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र श्री लक्ष्मी लामाज्यूलाई म अगाडि मञ्चमा उपस्थित भइदिन लागि म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनको लागि श्री देवती चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सुजिता थापाज्यूलाई उहाँ यही स्थानीय तहले सम्मान गर्नुभएको कारणले गर्दाखेरि आज उहाँ अनुपस्थित हुनुहुन्छ र उक्त प्रमाणपत्र ग्रहण गरिदिनको लागि म चितवन नेत्रहीन क्रिकेट क्लबका पनि अपाङ्गता भएका व्यक्तिहरूले उत्कृष्ट प्रदर्शन गर्दै आइरहनु भएको छ। यो आगामी दिनहरूमा पनि यहाँहरूले उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। र उहाँहरूले विश्वकपमा प्रदर्शन गरिरहँदाखेरि विश्व क्रिकेटका पावर हाउस मानिने पाकिस्तान, अस्ट्रेलिया, श्रीलङ्का, अमेरिका जस्ता देशहरूलाई पछि पार्दै फाइनलसम्म प्रवेश गरेर उपविजेतामा सीमित हुनुभएको छ। र यसमा सम्पूर्ण स्थानीय तह, सङ्घ, प्रदेश लगायतका सम्पूर्ण व्यक्तिहरूले पनि सम्मान गर्नुपर्ने आवश्यकता रहेको कुरा जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद।
हामीले राज्यले त्यसलाई सही ढङ्गले उपचार गर्न प्राप्त नगर्दाको होला, चेतनाको कमीले होला, दैवी प्रकोपका कारणले परेकालाई विभिन्न कारणले तपाईँहरू त्यसमा अपाङ्गता विभिन्न प्रकारको अपाङ्ग हुनुभएको छ। तर त्यति हुनु एउटा कुरा हो, तर राज्य भइसकेपछि राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने। संविधानले हामीले सातौं संविधान बनाइसक्यौँ। हामीले हरेक नागरिकहरूको हकहितलाई र विशेष गरेर अपाङ्ग र बालबालिका र महिला तथा ज्येष्ठ नागरिकको राज्यले विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरालाई प्राथमिकता संविधानमा लेख्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले कमी कमजोरी गरेको हिसाबले मात्र संविधानमा रह्यो, हामीले मात्र नीति गर्यौँ, त्यसलाई व्यवहारमा उतार्नलाई आर्थिक लगायतका त्यसलाई हामीले परिपालन र व्यवहार ल्याउन सक्दै गर्दा यहाँहरूका विभिन्न अप्ठ्याराहरू तपाईँहरूको स्वास्थ्य उपचारमा हामीले व्यवस्थापन गर्न सक्नु, विभिन्न बालबालिकाको शैक्षिक पठन पाठन हो त्यसका व्यवस्थापन गर्न नसक्नु, तपाईँहरू अपाङ्ग एउटा तहगतमा रहनुभएका कार्यका क्षमता लगायत समावेश हामीले त्यसलाई समानता र रोजगारीका व्यवस्थापन गर्न नसक्नु जिम्मेवारीका कुरा एउटा महत्त्वपूर्ण चुनौतीको रहेको छ। यसैलाई घचघचाउन लागि नेतृत्वले तीन तहको सरकार होस् र सबैले त्यसलाई व्यवस्थापन गर्ने दायित्वमा राज्यको अहम भूमिका अपाङ्गप्रति धेरै हुनुपर्छ भन्ने मानसिकता राख्दै राख्दा पनि त्यसलाई व्यवस्थापन गर्न नसक्दा त्यहाँप्रति हामीले क्षमा माग्नुपर्ने कुरा पनि छ। यहाँले उठाउनु भएको सवाल तपाईँहरू विभिन्न अभियन्ताको रूपले नेतृत्व गर्ने साथीहरू तपाईँहरूले गर्नुभएकै छ। त्यस कारणले भोलिका दिनहरूमा हामी राज्यका विभिन्न ठाउँमा तपाईँको राष्ट्रिय स्तरदेखि लिएर प्रदेश स्तर, जिल्ला स्तर, प्रदेश स्तर र तपाईँले स्थानीय पालिका स्तरको समितिहरू पनि बनाउनु भएको छ, घचघचाउनु पनि भएको छ। त्यो घचघचाउँदै गर्दा पनि नटेर्ने अवस्थामा छ। ऐदाई भट्टदाईले भनिसक्नुभयो राज्यको उपस्थिति हरेक ठाउँमा उपस्थितिमा स्थानीय सरकारमा हाम्रो समावेशी कति छ भन्ने विषय उठाउनु एउटा गम्भीर सवाल उठाउनु भएको छ।
आसन गर्नुभएका भरतपुर हस्पिटलका मेसो कृष्ण डाक्टर कृष्ण प्रसाद पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथिमा रहनुभएका स्वास्थ्य तथा सामाजिक विकास महाशाखाका प्रमुखज्यू, त्यसै गरी साथीहरू, त्यसै गरी यस हलमा रहनुभएका मेरा प्यारा अपाङ्गता भएका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, 16औं कक्षा यो सञ्चालन भएका स्कुलबाट पाल्नुभएका शिक्षकज्यूहरू, कर्मचारी साथीहरू, एचआईका कर्मचारी साथीहरू, त्यसै गरी राष्ट्रिय अपाङ्ग महासङ्घका साथीहरू, सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम गर्दै जाँदाखेरि जहिले पनि खै अपाङ्गता नै भएर हो कि के हो, रोग रोगमा जहिले पनि हामी तलमाथि हुन्छौँ। त्यसको लागि व्यवस्थापनमा पनि त्यस्तै नै हुन्छ। धेरै अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई हेर्नुपर्ने हुन्छ। कोही कान सुन्नुहुन्न, कोही आँखा देख्नुहुन्न, कोही खुट्टा देख्नुहुन्न। यो एकदमै विभेद छ। यो हल जे जस्तो भए पनि हामी चाहिँ केही पनि अन्यथा नमानिकन यसैमा हामी खुसी हुने बानी परेका छौँ। गुनासो भन्ने कुराहरू अब त्यस्तै हुन्। गुनासो त हामीले अब पोख्ने ठाउँ पायो भने पोखी नै हाल्छौँ। प्रमुख अतिथिज्यूबाट बोलेका कुराहरू हामीले थोरै सधैँ हामीले लामाहरूले हेर्ने तरिकालाई हामीले एकदमै पोजिटिभ रूपमा लिएका छौँ र हाम्रो अतिथिज्यूहरूले बोलेका कुराहरूलाई पनि हामीले वर्षभरि सम्झिरहनेछौँ र फेरि।